सहकारी ऐन 2074 अनुसार कुनै पनि सहकारी संस्थाले बचत रकम सदस्यबीच ऋण लगानी, नेपाल सरकारले जारी गरेको ऋणपत्र वा सहकारी ब्याङ्क वा साना किसान लघुवित्त संस्थाको सेयर खरिद बाहेक अचल सम्पत्ति खरिद, पूर्वाधार निर्माण, कारोबारमा लगानी, फर्म कम्पनी वा अन्य कुनै पनि ब्याङ्कको सेयर खरिद वा अन्य कुनै पनि प्रायोजनमा उपयोग गर्नु हुँदैन। सहकारी ऐनमा स्पष्टसँग बचतकर्ताको रकमले के के गर्न सकिन्छ भनेर लेखिएको छ। तर नेपालका सहकारीहरूले ऐनमा भएका यी कुराहरूलाई लात हान्दै आफू खुसी बचतकर्ताको रकममा हाली मुहाली गर्दै आइरहेका छन्। नियम कानूनको धज्जी उडाउँदै सहकारी सञ्चालकहरूले आफू खुसी बचतकर्ताको रकममा घर जग्गा, आफ्ना व्यक्तिगत विलासीका सामान खरिद गर्न र सेयर कारोबारमा दुरुपयोग गर्दै आइरहेका छन्। यही कारण पनि पछिल्लो समय नेपालका अधिकांश सहकारीहरू समस्याग्रस्त छन् भने लाखौं नागरिक अरबौं रुपैयाँ डुब्दा मर्नु न बाँच्नुको अवस्थामा छन्। बचतकर्ताको रकम हिनामिना गर्ने सयौं सहकारीहरूको भिडमा मिलन बहुउद्देश्य सहकारी संस्था पनि थपिएको छ। संघीय राजधानी काठमाडौँको मुख्य व्यापारिक केन्द्रमा रहेको यो सहकारीले अहिले 3600 भन्दा बढी बचतकर्ताको बिचल्ली बनाएको छ। सहकारीले बचतकर्ताको 3 अर्ब 20 करोड रुपैयाँ भन्दा बढी हिनामिना गरेको छ। आफ्नो बचत रकम फिर्ता पाऊँ भन्दै अहिले दैनिक रूपमा बचतकर्ता सहकारी धाउन बाध्य छन्। तर पछिल्लो 18 महिनादेखि यो सहकारीले बचतकर्तालाई झुलाउने मात्र काम गरिरहेको छ। मिलन बहुउद्देश्य सहकारीले पनि अन्य सहकारीले जस्तै बचत रकम मनोमानी ढंगले दुरुपयोग गर्दा समस्यामा पुगेको हो। यो सहकारीले पनि ऐन विपरीत घर जग्गामा लगानी गरेको छ। सहकारीले धेरै ठाउँमा बचत रकमबाट घर जग्गा खरिद गरेको बचतकर्ताहरूको आरोप छ। सहकारीमा बचत गरिएको रकम घर जग्गामा लगानी गरिएको सहकारीकै कोषाध्यक्ष दिनेश बज्राचार्यले स्वीकारेका छन्। बचतकर्ता दिनहुँ पैसा फिर्ता माग्दै सहकारी पुग्न थालेपछि मिलन बहुउद्देश्य सहकारीले हिनामिना गरेको सार्वजनिक भएको हो। कतिपयले सहकारी विभागमा पुगेर उजुरी समेत दर्ता गराइसकेका छन्। बचतकर्ताको रकम फिर्ता नगरेको गुनासो न्यूज 24 टेलिभिजनसम्म आइपुगेपछि यसबारे प्रतिक्रिया लिँदा सहकारीका कोषाध्यक्ष दिनेश बज्राचार्यले हाकाहाकी काठमाडौँको कान्तिपथमा रहेको जग्गा बेचेर भए पनि बचतकर्ताको रकम फिर्ता गर्छौं भन्दै बचतकर्ताको रकम घर जग्गामा लगानी भएको स्वीकारेका हुन्।
मेरो विचारमा अब धेरै लाग्दैन होला जस्तो छ हाम्रो, होइन। यो श्रावणपछि केही न केही हुनेछ। हाम्रो सबभन्दा ठुलो प्रोपर्टी भनेको हाम्रो यो कान्तिपथको जग्गा छ, होइन। ग्लोबल ब्याङ्क बसेको जग्गा छ, 3 रोपनी 2 आना छ त्यहाँ। त्यो जग्गा बेच्नलाई हामी कोसिस गरिरहेछौँ। त्यसलाई चाहिँ एक एक रोपनी गरेर हामीले बेच्न खोजिरहेछौँ। अब त्यो एक रोपनी बेचेर आएर पैसा आयो भने चाहिँ हामीले त्यो सानोहरूलाई अहिले पनि हामीले दिइरहेछौँ। सानोहरूलाई कसरी गरिरहेछ त्यहाँबाट अहिले त ग्लोबल ब्याङ्क बसेको छ, हाम्रो 15-16 लाख रुपियाँ बाल आउँछ। त्यो बालबाट हामीले सक्दो मान्छेहरूलाई सहयोग गर्दै आइरहेछौँ।
सहकारीमा सेयर सदस्यहरूको जम्मा 14 करोड मात्रै सेयर पुँजी छ। यति मात्रै सेयर पुँजी भएको सहकारीको न्यू रोडमा आफ्नै भवन छ। अझ सहकारीका सञ्चालकहरूको नाममा सहकारीकै पैसाले किनेको कान्तिपथ सहित देशका विभिन्न स्थानमा जग्गाहरू छन्। सहकारीका सञ्चालकहरूले बचतको अपचलन गरी आफ्नो नाममा जग्गा किनेको बचतकर्ताहरू बताउँछन्। बचतकर्ताको रकम सहकारीको ऐन र मर्म विपरीत सञ्चालकहरूले जथाभावी लगानी गर्दा न्यू रोडको मिलन बहुउद्देश्य सहकारीमा समस्या आएको प्रश्न देखिन्छ। बचतकर्ताको रकम ऐन विपरीत जग्गामा किन लगानी गरेको भन्ने प्रश्न सहकारीका सञ्चालकलाई गर्दा सहकारीको रकम जग्गामा लगानी गर्न नपाउने ऐन बन्नभन्दा पहिले नै जग्गामा लगानी गरेको भन्ने टाल्टुले जवाब दिन्छन्। देशकै मुख्य व्यापारिक केन्द्रमा रहेको मिलन बहुउद्देश्य सहकारीमा अधिकांश व्यापारिक पृष्ठभूमिका व्यक्तिहरूले बचत गरेका छन्। सहकारीमा साधारण बचतकर्ता बाहेक एकै व्यक्ति वा परिवारका सदस्यहरूको नाममा 3 करोडदेखि 50 करोड रुपैयाँसम्म बचत छ। बचतकर्ताहरूलाई सहकारीले बचत फिर्ता गर्नुको साटो उनीहरूकै बचतबाट किनिएका कम मूल्यका जग्गाहरू भिडाउने प्रयास पनि गरिरहेको छ। तर सबै बचतकर्ता सहकारीले भिडाउने जग्गा आफ्नो बचत रकममा समेत थपेर किन्न सक्ने अवस्थामा छैनन्। सहकारीले रकम फिर्ता नगरेर जग्गा दिन्छु भन्दा बचतकर्ता झन मारमा परेका छन्। त्यसैले सरकार र सम्बन्धित निकायले बेलैमा हस्तक्षेप गरी सञ्चालक र बचत अपचलन गर्नेको जायज यथाबाट भए पनि बचतकर्ताको बचत रकम फिर्ताको प्रक्रियामा जानु आवश्यक देखिएको छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट सन्दीप शर्माको रिपोर्ट।